सुरुमा यसलाई चाहिँ कन्ट्र्याक्टमा चाहिँ जाँदाखेरि 3 वर्षमा चाहिँ कम्प्लिट गर्ने भनेर भनेको, तर बिचमा चाहिँ यो कोभिडको कारणले गर्दाखेरि पनि त्यसमा चाहिँ 1-1.5 वर्ष चाहिँ त्यसै पनि ढिला हुन गयो। त्यो ढिला हुन गइसकेपछि फेरि त्यसलाई चाहिँ रेस्टोर गर्नुको लागि, टाइमली सकाउनुको लागि
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अहिले चाहिँ विशेष गरेर म यहाँ चाहिँ यो मन्त्रालयमा आइसकेपछि यो चाहिँ भवनलाई चाहिँ यसको अवस्था के छ, के कम्प्लिकेसन छ, केही कम्प्लिकेसन छ भने त्यसलाई चाहिँ दूर गर्नुको लागि गभर्मेन्टको साइडबाट के गर्नुपर्ने हो, यसलाई चाहिँ एकदम वर्कलाई चाहिँ अलिक एक्सपिडाइट गर्नु पर्यो, अलिक चाँडो गर्नु पर्यो भन्ने कुरामा हाम्रो चाहिँ यो चाहिँ सल्लाह भए अनुसारै यो चाहिँ साइट भिजिट गरेर अनि चाहिँ कन्ट्र्याक्टरलाई पनि बोलाउने, कन्ट्र्याक्टरको चाहिँ अवस्था के छ त्यो पनि बुझ्ने र चाहिँ हाम्रो चाहिँ कन्ट्र्याक्ट हुँदाखेरिको यो चाहिँ जुन यो चाहिँ 10 इयरमा चाहिँ कम्प्लिट गर्नुपर्ने, कम्प्लिट नगरेको खण्डमा के गर्न सकिन्छ त, यसलाई चाहिँ एक्सपिडाइट गर्नुको लागि कन्ट्र्याक्टरलाई चाहिँ के गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ काम गर्नेमा चाहिँ उसको चाहिँ स्पिड बढ्छ, त्यसमा पनि फेसिलिटेट गरौँ। सबै पोसिबिलिटिजहरूलाई चाहिँ एक्सप्लोर गरेर यसलाई चाहिँ कम्प्लिसनमा चाहिँ लग्नेतिर चाहिँ हामी चाहिँ जोड चाहिँ दिइरहेको छु। र हाम्रो चाहिँ चाहना भनेको के हो भन्दाखेरि यो चाहिँ टाइमली चाहिँ यो चाहिँ बनोस् र यसमा चाहिँ सुचारू रूपले चाहिँ आउँदो हिउँदो अधिवेशनमै पार्लियामेन्ट चाहिँ सेसन चाहिँ यहाँ गर्नु पायो भने राम्रो हुन्छ भन्ने। कन्ट्र्याक्टरको चाहिँ के कारण हो चाहिँ कन्ट्र्याक्टर यहाँ चाहिँ देखा परिरहेको छैन। त्यो कारणले गर्दाखेरि यो चाहिँ जुन भनौँ न कामको तीव्रतालाई र चाहिँ यो जुन यसको चाहिँ कामको जुन भनौँ न यो चाहिँ जुन बाँकी भएको कामलाई अब कन्ट्र्याक्टको समयभित्रै सकाउनुको लागि कन्ट्र्याक्टरले चाहिँ गर्नुपर्ने गतिविधि चाहिँ त्यो देखा चाहिँ परेको छैन। अब त्यसलाई चाहिँ घचघचाउनुको लागि पनि हामी चाहिँ काम गर्छौँ।